ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2079 असाढ 3 गते शुक्रबारको बाबाको साकार मुरली छ। मुरलीको सारमा छ, मिठे बच्चे, यादमा रहेर आफ्नो विकर्मको प्रायश्चित गर्यौ भने विकर्माजीत बन्छौ। पुराना सबै हिसाब किताब चुक्ता हुन्छन्। आज बाबाले सारमा भन्नुभएको छ, यादमा रहेर आफ्नो विकर्मको प्रायश्चित, गल्तीको प्रायश्चित गर्यौ भने विकर्माजीत बन्छौ र पुराना सबै हिसाब किताबहरू चुक्तु भएर जान्छन् भनेर सारमा बताउनु भयो। प्रश्नमा छ, कुन बच्चाहरूबाट हर कुराको त्याग सहज हुन्छ? हैन, कुन बच्चाहरूबाट हर कुराको त्याग सहज हुन्छ? त्याग पनि सजिलैसँग अनुभव, त्यागको अनुभव भएन, सजिलो भयो भने त्याग्न पनि सकिन्छ। त्यसैले बाबाले प्रश्न सोध्नुभएको छ, कस्तो किसिमको बच्चाहरूबाट त्याग पनि सजिलै हुन्छ भनेर बाबाले प्रश्न सोध्नुभएछ। उत्तरमा छ, जुन बच्चाहरूलाई भित्रैबाट वैराग्य आउँछ उनीहरूले हर कुराको त्याग सजिलै गर्छन्। हैन, त्याग गर्नलाई पनि कसैलाई गाह्रो लागेको हुन्छ, यस्तो कसरी त्याग्न सकिन्छ र यस्तो कसरी गर्न सकिन्छ र भनेको हुन्छन्। तर बाबाले भन्नुहुन्छ नि, जुन बच्चालाई वास्तवमा भित्रैबाट साँच्चीकै वैराग्य आएको छ भने त्यसलाई केही कुराको पनि त्याग गर्न गाह्रो लाग्दैन, सजिलैसँग त्याग्न सक्छ। तिमी बच्चाहरूको मनमा अब यो इच्छा हुनु हुँदैन, यो पहिर्यौँ, यो खाउँ, यो गरौँ, देहसहित सारा पुरानो दुनियाँको नै त्याग गर्नु छ। हैन, अब तिमी बाबाको बच्चाहरूलाई यस्तो खाम, यस्तो लगाम, यस्तो घुमम, हैन, अनेक प्रकारको यो सांसारिक इच्छा, जुन भौतिक इच्छा छ, क्षणिक इच्छा छ, जसबाट कुनै फाइदा छैन, त्यो किसिमको इच्छा तिमीले अब राख्नु हुँदैन भनेर बाबाले बताउँदै हुनुहुन्छ। सारा पुरानो दुनियाँ नै त्याग गर्नु छ। बाबा आउनुभएको छ तिम्रो हातमा वैकुण्ठ दिन। हैन, कति खुसीको कुरा, शिव बाबा आउनुभएको छ तिम्रो हातमा वैकुण्ठ दिन। त्यसैले यस पुरानो दुनियाँबाट बुद्धियोग हट्नुपर्छ। हैन, अब चाहिँ बाबाले आज बताउनु भएको छ, सांसारिक कुराबाट तिमीलाई भित्रैबाट नेचुरल वैराग्य हुनु पर्यो। हैन, त्यस्तो भयो भने बल्ल हामी बाबाले भने जस्तो बन्न सक्छौँ। हैन, बाबाले आज प्रश्नको उत्तरमा बताउनु भयो। गीत छ, माता हो माता तू हे सबके भाग्य विधाता। हैन, आज जगत माता, बाबाको बच्चा माता, जसबाट अनेक आत्माहरूको भाग्य बन्छ, त्यस्तो माताको महिमा छ। माता हो माता तू हे सबके भाग्य विधाता। ओम शान्ति। बच्चाहरूले आफ्नो माताको महिमा सुन्यौ? तिमी बच्चाहरूले आफ्नो माताको महिमा सुन्यौ भनेर बाबाले भन्नुहुन्छ। बच्चाहरू त धेरै छन्, सम्झाइन्छ। वास्तवमा पिता भएपछि अवश्य माता पनि हुनुपर्छ। हैन, पिता भएपछि माता पनि अवश्य हुनुपर्छ। रचनाको लागि माता अवश्य आवश्यक हुन्छन्। हैन, पिता पनि हुनुहुन्छ त पिताको साथमा माता पनि हुनुहुन्छ, तब मात्रै रचना हुन्छ र रचनाको पालन गर्ने फेरि माताद्वारा नै गरिएको हुन्छ। यहाँ माताको लागि धेरै महिमा गरिन्छ। माताको महिमा दुनियाँमा धेरै छ। ठुलो मेला लाग्छ जगत अम्बाको, कुनै न कुनै प्रकारले माताको पूजा हुन्छ। आज जगदम्बे भनेर, अम्बे भनेर कति ठुलो मेला लाग्छ, जगदम्बा भनेर कति धेरै मम्माको महिमा छ। हैन, उहाँको बहुत ठुलो मेला पनि लाग्छ। बाबाको पनि हुनुपर्छ। उनी जगत अम्बा हुन् भने यिनी जगत पिता हुन्। हैन, मम्मा र बाबा। जगत अम्बा साकारमा छिन् भने जगत पिता पनि साकारमा छन्। अहिले जगतको माता साकारमा प्र्याक्टिकलमा हुनुहुन्छ भने पिता पनि साँच्चीकै प्र्याक्टिकलमा हुनुहुन्छ। ब्रह्मा बाबा र मम्माको कहानी। यी दुवैलाई रचयिता नै भनिन्छ। यहाँ त साकार छन् नि, निराकारलाई नै भनिन्छ गडफादर। मदर फादरको रहस्य त सम्झाइएको छ।
अब यसैलाई फेरि अलौकिक हिसाबले पनि बाबाले एउटा निमित्त मम्मालाई बनाउनु भयो, ब्रह्मा बाबालाई आफ्नो माध्यम बनाउनु भयो, ब्रह्मा बाबालाई एउटा माको टाइटल पनि बाबाले कहिलेकाहीँ दिनुहुन्छ, फेरि शिव बाबा बाबा नै हुनुभयो हैन। यो अलौकिक र एउटा साकारमा फेरि बाबाले मम्मालाई पनि निमित्त बनाउनु भयो। यो गहिरो राज छ, बाबाको बच्चालाई मात्रै यो कुरा समझमा आउँछ। छोटी माँ पनि छिन्, बडी माँ पनि छिन्। महिमा छोटी माको हो, हुन त एडप्ट गरिन्छ, मालाई पनि एडप्ट गरिएको हो, त्यसैले यी बडी माँ भए, तर महिमा सारा छोटी माको हो। यहाँ ब्रह्मा बाबा र मम्माको पनि कहानी छ। एकातर्फ शिव बाबाले ब्रह्मा बाबालाई आफ्नो बनाउनु भयो, उहाँको तनमा प्रवेश गर्नुभयो, त ब्रह्मा जगतको माँ ब्रह्मालाई पनि भनिएको छ। फेरि बाबाले निमित्तमा एउटा साकारमा देख्नको लागि एउटा मम्मालाई हैन, शरीरै एउटा माताको रूपको शरीरलाई नै फेरि निमित्त बनाउनु भयो, उहाँलाई पनि फेरि माता, छोटी माँ र बडी माँ भनेर बाबाले यसरी बताउँदै हुनुहुन्छ। यो पनि बच्चाहरूलाई थाहा छ, हरेकको आफ्नो कर्मभोग हिसाब किताब चुक्ता गर्नु छ, किनकि विकर्माजित थियौ, फेरि रावणले विकर्मी बनाइदिएको छ हैन। पहिला विकर्ममाथि तिमीले जित प्राप्त गरेका थियौ, अब त्यो रावणले गर्दा फेरि हामीलाई विकर्मी बनाइदिएको छ। विक्रम सम्वत पनि छ भने विक्रमाजित सम्वत पनि छ हैन। यो नियम दुनियाँमा पनि छ, नाम पनि छ। एक कतै विक्रमाजित पनि छ भने कतै विक्रम सम्वत पनि फेरि नाम आउँछ। पहिला आधा कल्प विक्रमाजित भनिन्छ, फेरि आधा कल्प विक्रम सम्वत सुरु हुन्छ। द्वापरमा विक्रमाजित राजाको राज्य थियो, फेरि बिस्तारै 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 अहिले कलियुगको, फेरि कलियुगमा के थियो त फेरि विक्रम सम्वत भनेर त्यो नाम राखिएको थियो। अहिले तिमी बच्चाहरूले विकर्ममाथि विजय प्राप्त गरेर विकर्माजित बन्छौ। अहिले विकर्ममाथि जित प्राप्त गरेर तिमी बच्चा विकर्माजित बन्छौ। जुन पाप छन् तिनीलाई योग बलद्वारा प्रायश्चित गर्छौ। जति परमात्माको अगाडि आफूलाई राखेर परमात्माको शक्तिमा आफूलाई चार्ज गरेर हैन, आफ्नो गल्ती मैले यस्तो यस्तो अन्जानमा यति गल्ती गरेको थिएँ भनेर बाबाको अगाडि त्यो गल्तीलाई राखेर शिव बाबालाई एकदम याद गरे भने के हुन्छ त, हामीमा भएको पहिलाको विकर्म पनि नष्ट भएर जान्छ। प्रायश्चित हुन्छ नै यादद्वारा हैन, बाबाको यादमा योगमा बस्दा हैन, आफूले आफूलाई हेर्दा कति काम मैले राम्रो गरेको रहेछु, कति काम नराम्रो गरेको रहेछु, त्यति बेला आफूलाई जसरी ऐनामा हेर्दा आफ्नो शरीर आफ्नो फेस छर्लङ्ग देखिन्छ, त्यस्तै योगमा बस्दा आफूभित्र भएको विकर्महरूलाई हामीले हेरेर त्यसमाथि विजय प्राप्त गर्न सक्छौँ र प्रायश्चित मैले त्यस्तो नगर्ने काम गरेको रहेछु, यसलाई मैले अब हटाउनुपर्छ भनेर त्यो पनि योगमा हामीले सङ्कल्प गऱ्यो भने त्यसको विजय पनि प्राप्त हुन्छ र साथसाथमा बाबाले भन्नुहुन्छ तिम्रो विकर्मको बोझा पनि हट्छ। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू याद गर्यौ भने पापहरूको प्रायश्चित हुनेछ, अर्थात् कट उत्रिन्छ। पटक पटक बाबाले त्यही भनिराख्नु भएको छ, जति योग गर्छौ त्यति तिमीले जानेर या नजानेर गरेको कुनै गल्ती छ भने त्यो पनि मिटेर जान्छ भनेर बाबाले आज बताइराख्नु भएको छ। शिरमा पापहरूको बोझ धेरै छ, जन्म जन्मान्तरको, त्यो पनि एक जन्मको होइन, जन्म जन्मान्तरको बोझ धेरै छ। सम्झाइएको छ, जो नम्बर 1 मा पूज्य आत्मा बन्छन् उनै फेरि नम्बर 1 पाप आत्मा पनि बन्छन्। नम्बर 1 पुण्य आत्मा फेरि नम्बर 1 पाप आत्मा पनि बन्न जान्छन्। उनलाई धेरै मेहनत गर्नुपर्ने हुन्छ, किनकि शिक्षक बन्छन् सिकाउनको लागि, त्यसैले अवश्य मेहनत गर्नुपर्छ। बिमारी आदि हुन्छन् भने आफ्नै कर्म भनिन्छ। कसैलाई पनि बिमारी हुन्छ, केही किसिमको रोग लाग्छ, कुनै किसिमको समस्या आइजान्छ, यो सबै हामीले गरेको कर्म अनुसार हामीले पाउने भोग हो। हामीले गरेको कर्मको अनुसारले नै कहीँ कतै हामीलाई बिमारीको रूपमा दुःख झेल्नुपर्छ, त कहीँ कतै अनेक प्रकारको समस्याहरू हाम्रो अगाडि आइपर्छन्। यो सबै हामीले गरेको कर्मको फल हो, हैन। कहीँ कतै राम्रो हुन्छ भने त्यो पनि हाम्रो कर्मको फल हो।
अब यो सबै कुरा बुझेपछि बाबाले के भन्नुहुन्छ, अहिलेको समयमा अब फेरि सबै राम्रो कर्म गर र पहिलाको भएको नराम्रोलाई पनि मिटाउनको लागि परमात्मालाई, शिव भगवानलाई याद गर। अनेक जन्म विकर्म गरेका छौ, यस कारण भोग्नुपर्छ, हैन। कति जन्म हामीले नराम्रो गऱ्यौँ त्यो सबै अहिले हामीले भोग्नु परिरहेको छ। त्यसैले कहिल्यै पनि यससँग डराउनु हुँदैन, खुसीले पास गर्नु छ, किनकि आफैले गरेको हिसाब किताब हो, हैन। कति राम्रो कुरा छ, बाबाले भन्नुहुन्छ कुनै बिमारी आउला, केही समस्या आइपर्ला, त्यतिखेर तिमी नडराउ, दुखी पनि नहो, किनकि हामीले गरेको नै कर्मको फल हो। अब त्यो योगबाट चुक्तु गरेको भए योगबाट सकिने थियो, अब योग गरेन त्यसपछि कर्मभोगबाट पनि त्यो त खतम भएर पनि गइरहेको छ। त्यसैले त्यसमा दुखी होइन, खुसी खुसीले त्यसलाई पार गर भनेर बताउँदै हुनुहुन्छ। प्रायश्चित हुनु नै छ एक बाबाको यादद्वारा, फेरि त्यसलाई प्रायश्चित बाबाको यादद्वारा गर्नु छ। जबसम्म जिउनु छ तबसम्म तिमी बच्चाहरूले ज्ञान अमृत पिउनु छ, हैन। ज्ञान कहिलेसम्म सुन्ने, कहिलेसम्म ओम शान्तिमा जाने, कहिलेसम्म ओम शान्तिमा बस्ने भनेर कोही आत्माहरूले सोध्ने गर्नुहुन्छ। त बाबाले के भन्नुहुन्छ, जबसम्म जिउने हो तबसम्म परमात्माको ज्ञान अमृत पान गर्नु छ। योगमा रहनु छ, विकर्म छ, त्यसैले त खोकी आदि हुन्छ। कसैलाई खाँसी आउँछ, कसैलाई टाउको दुख्छ, अनेक प्रकारको बिमारी सबै हाम्रो कर्मको भोग हो। खुसी हुन्छ, यहाँ नै सबै हिसाब खतम भएर जान्छौँ, सबै हिसाब चुक्तु गरेर हामी जान्छौँ भोग्न, भोगेर प्लस बाबाको यादद्वारा। यदि रहन गयो भने त पास विथ अनर हुँदैनौँ। त्यसैले अब यो अन्तिम जन्म हो, अन्तिम जन्मको यो शरीर छ, त्यसैले अनेक प्रकारको 63 जन्मको सबै कुरा यहाँ चिक्तु गर्नुपर्ने हुँदा कहिले के, कहिले के, कहिले के भइ नै राख्छ, हैन। कतिपय बच्चाले त तपाईँहरू यत्रो ज्ञान सुन्नुहुन्छ, यत्रो ज्ञान ध्यान गर्नुहुन्छ, हजुरहरूलाई यस्तो किन समस्या आयो भनेर पनि भन्नुहुन्छ। तर बाबाले के भन्नुहुन्छ, यो सबै कुरा हुन्छ, किनकि यो सबै यहीँ क्लियर भएर हामीलाई जानु छ। कतै रह्यो भने त फेरि त्यसलाई अर्को जन्ममा पनि भोग्नुपर्छ। त्यसैले यहीँ नै चुक्तु गर्नको लागि सबै कुरा अहिले यहीँ नै भोग्नुपर्छ। सजाय खाएर केही मिले पनि बेइज्जती हो नि, अनेक प्रकारको दुःख भोग्नुपर्ने हुन्छ। यहाँ अनेक प्रकारको दुःखको सीमा छैन, यहाँ कति दुःख छ जसको सीमा छैन। त्यहाँ सुखको सीमा रहँदैन, नाम नै छ स्वर्ग। क्रिस्चियनहरूले भन्छन् स्वर्ग, हेभेनली गड फादर। यी कुरालाई तिमीले जान्दछौ। निर्वृत्ति मार्गका सन्यासीले त भनिदिन्छन् यो सबै काग विष्ठा समान सुख हो। आजको साधु सन्यासीहरूले के भन्नुहुन्छ, यो सांसारिक सुख त काग विष्ठा, त्यसै पनि काग त्यसमा विष्ठा समान छ, हैन, कहिल्यै पनि सुख छैन भनेर बताइदिनुहुन्छ। सुख त छ तर सतयुगमा छ। यो कलियुगको सुख साँच्चीकै काग विष्ठाको समान भनेको यो कलियुगको सुख हो, हैन। तर सतयुगमा अथाह सुख हुन्छ, नेचुरल सुख हुन्छ। यस दुनियाँमा वास्तवमा यस्तो छ, जति नै यो कलियुगमा यस्तो छ, बाबाले भन्नुहुन्छ यस दुनियाँमा यस्तो छ, जति नै कसैलाई सुख होस् तर यो हो अल्पकालको सुख, हैन। तर यो संसारमा जति नै सुख किन नहोस्, जति नै जेसुकै किन नहोस्, सबै कुरा क्षणिक छ, अल्पकालको छ। त्यो सबै खतम भएर एकैछिनमा फेरि कति भर्खरै छ, भर्खरै कहाँ गायब हुन्छ थाहै लाग्दैन। अस्थायी सुख त बिल्कुलै छैन। बसी बसी आपद आउँछन्, हार्ट फेल हुन्छन्, हैन। एकैछिन खुसीले मस्त छ, झुमेको छ, रमाएको छ, अनि एकैछिन 5 मिनटमा पत्ता नै के समाचार आइहाल्छ, अनि त्यसपछि सारा खुसी खतम। आत्माले एक शरीर छोडेर अर्कोमा गएर प्रवेश गर्छ, अनि शरीर आफै माटो बन्छ, हैन। शरीर आफै मिट्टीले बनेको, मिट्टीमै गएर फेरि यो शरीर मिल्छ, तर आत्मा एक शरीरबाट अर्को शरीरमा गएर प्रवेश गर्छ। जानवरहरूको शरीर फेरि पनि काममा आउँछ, मनुष्यको काममा आउँदैन। जानवरको छालाहरूबाट मादलहरू, डमरुहरू बजाउँछन्, हैन, तर मनुष्यको त केही पनि काम आउन्न। जानवरको त कुनैको हड्डी, कुनैको छाला पनि काम आउँछ, तर मनुष्यको कुनै पनि प्रत्यङ्ग काम आउँदैन, सबै माटोमा मिल्न जान्छ। अच्छा, तमोप्रधान पतित शरीर कुनै कामको छैन, कौडी जस्तै छ। देवताहरूको शरीर हिरा जस्तै हुन्छ, त्यसैले हेर उनीहरूको कति पूजा हुन्छ। यो ज्ञान अहिले तिमी बच्चाहरूलाई मिलेको छ। यहाँ हुनुहुन्छ बेहदका बाबा, जो मोस्ट बिलभड हुनुहुन्छ, जसलाई आधा कल्प याद गर्यौँ। भक्तिमा आधा कल्प द्वापरदेखि कति कति हामी परमात्मालाई पुकार्यौँ, खोज्यौँ, अहिले आएर बल्ल हामीले प्राप्त गर्यौँ। जो ब्राह्मण बन्छन् उनी बाबासँग वर्षा लिने हकदार हुन्छन्। सच्चा ब्राह्मण धेरै पवित्र हुनुपर्छ। सच्चा गीता पाठ गर्नेहरू पवित्र त रहने गर्छन्, ती झुटो गीता पाठ गर्नेहरू पवित्र रहँदैनन्। गीतामा त लेखिएको छ काम महाशत्रु हो, हैन? गीतामा पनि लेखेको छ काम महाशत्रु हो भनेर गीतामा पनि लेखेको छ। फेरि ब्रह्मकुमारीले भन्दा फेरि यस्तो उस्तो भनेर फेरि अनेक प्रकारको प्रश्न मनुष्य आत्माले गर्ने गर्छ। फेरि स्वयं गीता सुनाउनेहरू पवित्र कहाँ रहन्छन्? बाहिर भक्तिको कुरा बाबाले बताउँदै हुनुहुन्छ। गीतामा लेखिएको छ काम महाशत्रु, तर त्यो गीता वाच्ने व्यक्ति कहाँ पवित्र रहन्छ भनेर फेरि बाबाले बताउँदै हुनुहुन्छ। गीताको सर्वशास्त्रमय शिरोमणि, जसबाट बाबाले कौडीबाट हिरा तुल्य बनाउनुहुन्छ, यो पनि तिमीले बुझेका छौ। गीता पाठीले बुझ्न सक्दैनन्, गीता पाठीले बुझ्न सक्दैनन्, पाठ मात्रै गर्ने हुन् भनेर भन्नुहुन्छ। उनीहरूले त सुगाले जसरी रटिरहन्छ, महिमा सारा हो नै एकको, अरू कुनै चिजको महिमा छैन, हैन? सुवाले जस्तै, तोताले जस्तै भन्नुहुन्छ बाबाले। ब्रह्मा विष्णु शङ्करको पनि छैन। तिमीले उनको अगाडि जति नै ढोग, उनको अघि बलि चढ, तैपनि वर्षा मिल्दैन। शङ्करको अगाडि तिमीले भले गर्दनै काटेर चढाइदेऊ, तब पनि तिमीलाई शङ्करबाट केही प्राप्त हुँदैन। त्यो मैले माथिबाट देखिरहेको छु, परमात्माले देखिराख्नु भएको छ। त्यसको दया उहाँ खाएर बरु बाबाले केही फल दिनुहुन्छ। त्यो शङ्करको मूर्तिले दिँदैन, जति दिनुहुन्छ शिव परमात्माले नै दिनुहुने हो। त्यो एउटा आस्था, हैन, कटिबद्धताको साथमा लागेको भावनालाई देखेर बाबाले अलिकति भावनाको भाडा बाबाले पुरा गर्नुहुन्छ। तर त्यो मूर्तिबाट तिमीलाई केही पनि मिल्दैन, चाहे तिमीले आफ्नो गर्दनै काटेर त्यहाँ चढाए तापनि केही पनि उसबाट मिल्नेवाला छैन भनेर भन्दै हुनुहुन्छ। काशीमा काशी कलवट खान्छन् नि, अहिले सरकारले बन्द गरेको छ, हैन? काशी कलवटको मौतको कुवा कुदेर मर्ने अहिले तर सरकारले बन्द गरेको छ, नत्र धेरै काशी कलवट खान्थे, दौडेर कुवामा आम फाल्थे। कति सजिलो, हैन? अन्त बाहिर मर्यो भने झुन्डेर मर्यो, फाँसी लगाएर मर्यो भनेर केस पनि हुनु, हैन? अनेक प्रकारको नराम्रो समाचार पनि हुन्थ्यो। अब त्यहाँ त सजिलो भएको थियो, हैन? व्यक्तिहरू एउटा भगवानको आस्था भन्यो अनि कोही कुरामा आपद विपद भए पनि त्यहीँ गएर कुदिएपछि त्यहाँ मरिहाल्ने एउटा प्रथा थियो। कोही देवीमाथि बलि चढ्थे, कोही शिवमाथि, देवताहरूमा बलि चढेर कुनै फाइदा छैन, हैन? त्यस्तो नियम थियो, अहिले त्यो हराएको छ, हैन? अब त्यस्तो नियम हुँदा त कोही फाँसी लगाएरै मर्न मन लागेको व्यक्ति पनि त्यहाँ गएर कुद्न सक्थ्यो होला, त्यहाँ गएर, हैन, एउटा बलि भनेर चढ्न सक्थ्यो होला। त्यो सबै बन्द भएको छ। कालीमाथि बढी बलि चढ्छन्, कालीलाई कति कालो बनाइदिएका छन्, काली हैन, महाकाली बनाएर कालो चित्र देखाइदिएको छ। अहिले त छन् सबै फलाम जस्तै, जो पहिला सुन जस्ता थिए। शरीर गोरो भए पनि कालो भए पनि आत्मा सबैको के छ त? कालो छ, फलाम जस्तै छ। अम्बा एक्लै नै भनिन्छ, पितालाई कहिल्यै अम्बा भनिँदैन। अब यो कसैलाई पनि थाहा छैन, यो कुरा कसैलाई पनि थाहा छैन। जगत अम्बा सरस्वती ब्रह्माकी छोरी हुन्, ब्रह्मा अवश्य प्रजापिता नै हुन्छन्, हैन? जगदम्बा सरस्वती ब्रह्माको बेटी, हैन? सूक्ष्म वतनमा त हुँदैनन्, सम्झन्छन् पनि सरस्वती ब्रह्माकी छोरी हुन्। भक्तिमा पनि ब्रह्माकी बेटी सरस्वती भनेर बताएको छ। सरस्वती भनेको मम्माको यादगार। उनलाई ब्रह्माकी स्त्री त बताएको छैन, खै पनि ब्रह्माको स्त्री भनेर त भनिएको छैन, ब्रह्माकी बेटी सरस्वती भनेको छ। किनकि उहाँले पनि परमात्माको ज्ञान ब्रह्माको मुखद्वारा नै सुनेर उहाँको पनि एउटा अलौकिक जन्म हुन्छ, त्यसैले ब्रह्माकी बेटी सरस्वती भनेर बताइएको छ। बाबाले सम्झाउनुहुन्छ, मैले यस ब्रह्माद्वारा सरस्वतीलाई एडप्ट गरेको हो, हैन? मैले ब्रह्माको द्वारा नै यो मम्मालाई, हैन, अथवा सरस्वतीलाई एडप्ट गरेको हो। त्यसैले ब्रह्माकी पुत्री सरस्वती भनेर बताएको छ। उनलाई पनि थाहा छ बाबाले एडप्ट गर्नुहुन्छ। ब्रह्मालाई पनि एडप्ट गरेको हुँ। यो धेरै गहन कुरा हो जुन कसैको पनि बुद्धिमा छैन। यो ब्रह्मा बाबा, मम्मा, यो सबै गहिरो राज छ, यो सबैको बुद्धिमा आउन सक्दैन। बाबाले बसेर तिमीलाई आफ्नो बारेमा पनि ज्ञान दिनुहुन्छ, त्यो त अवश्य सम्मुख नै दिनुहुन्छ नि। प्रेरणाबाट कहाँ दिनुहुन्छ र, हैन? प्रेरणाबाट कोही मन्त्रबाट हुँदैन। यो त बाबाले प्र्याक्टिकलमा मनुष्यको द्वारा नै तिमीलाई सम्मुखमा मैले दिन्छु भनेर भन्नुहुन्छ। भगवान वाच, हे प्यारा बच्चाहरू, त्यो त अवश्य साकारमा आउनुहुन्छ, तब त भन्नुहुन्छ नि। निराकार बाबा यिनीहरूद्वारा पढाउनुहुन्छ। भगवान उवाच भन्ने बित्तिकै बाबाको वाणी, हैन, उहाँले मनुष्यको द्वारा नै मनुष्यलाई सम्झाउनुहुन्छ। ब्रह्मालाई ज्ञान सागर भनिँदैन, एउटै बाबालाई भनिन्छ ज्ञानको सागर। आत्माले सम्झन्छन् यो लौकिक पिताले होइन, पारलौकिक पिता बसेर पढाउनुहुन्छ, जसबाट वर्षा लिइरहेको छु। वैकुण्ठलाई परलोक भनिँदैन, वैकुण्ठलाई परलोक भनिँदैन भनेर बाबाले भन्नुहुन्छ। परलोक भनेको परमधाम, वैकुण्ठ भनेको यही संसारमा पुनः सत्यको स्थापन हुन्छ, त्यसलाई वैकुण्ठ, बहिष्ठ, हैन, हेभेन अनेक प्रकारको नाम त्यसलाई दिएको छ। त्यो हो अमरलोक, त्यो हो मृत्युलोक, त्यो हो अमरलोक, यो हो मृत्युलोक। परलोक अर्थात् जहाँ हामी आत्माहरू रहन्छौँ, यो परलोक होइन। परलोक भनेको माथि, हैन, सूक्ष्म वतनभन्दा पनि माथि परमधाम, परलोक, मुक्तिधाम, हैन, अनेक प्रकारको नाम त्यसलाई पनि दिएको छ। तर त्यहाँ शरीर जाँदैन, हाम्रो आत्मा एक्लै जान्छ। शरीर चाहिँ यहीँ रहन्छ, आत्मा निस्केर आत्मा माथि गएर बस्छ। त्यो आत्माको घर हो, त्यसलाई परलोक भनेर भनिन्छ। हामी आत्माहरू आउँछौँ यस लोकमा, परलोक हो हामी आत्माहरूको लोक। तिमीले राज्य यहाँ गरेका थियौ, परलोकमा होइन, हैन? कहाँ माथि गएर राज्य गर्ने, दुनियाँ नै छैन, हैन? तिमीले राज्य त यही संसारमा गरेका थियौ, परलोकमा होइन। परलोकमा त आत्मा एक्लै जान्छ, त्यो आत्मा यहाँ शरीरमा धारण गरेर अनि यही संसारमा राज्य गर्छ। परलोकको राजा बनिँदैन, भन्छन् लोक परलोक सुख होस्। यो हो स्थूल लोक, फेरि छ परलोक। यही दुनियाँ वैकुण्ठ थियो, फेरि बन्नेछ, हैन? यही दुनियाँ वैकुण्ठ थियो, फेरि यही संसार वैकुण्ठ पुनः बन्नेछ। यो हो मृत्युलोक। लोकमा मनुष्य रहन्छन्, भन्छन् वैकुण्ठ लोकमा जाउँ, हैन, भजन कीर्तन गर्दै वैकुण्ठ लोकमा जाउँ भनेर कति कीर्तनहरू गर्ने गर्छन्। दिलवाला मन्दिरमा पनि तल तपस्यामा बसेका छन्, माथि वैकुण्ठको चित्र बनाइएका छन्। मधुबनमा दिलवाडा मन्दिर छ, हैन, त्यहाँ तल तपस्या, माथि सतयुगको त्यसरी चित्र त्यहाँ बनाइएको छ। अनि त्यसलाई हेरेर फेरि कति आत्माहरूले साँच्चीकै माथि पो रहेछ कि सतयुग भनेर पनि बुझ्ने गर्नुहुन्छ। सम्झन्छन् फलाना वैकुण्ठ गयो, तर वैकुण्ठ त यहाँ नै हुन्छ, माथि होइन। आज जुन यो पतित लोक छ त्यो फेरि पावन लोक हुनेछ। पावन लोक थियो, अहिले पास्ट भयो, त्यसैले भनिन्छ परलोक। टाढा भयो नि। भारतवर्ष स्वर्ग थियो, अहिले नर्क छ। त्यसैले स्वर्ग अहिले टाढा भयो नि। फेरि ड्रामा अनुसार वाम मार्गमा जान्छन् अनि स्वर्ग टाढा हुन्छ, त्यसैले परलोक भनिन्छ। तिमीले भन्दछौ हामीले यहाँ आएर नयाँ दुनियाँमा फेरि आफ्नो राज्य भाग्य लिन्छौँ। हरेकले आफ्नो लागि पुरुषार्थ गर्छन्, जसले गर्छन् उसले पाउँछन्, सबैले त गर्दैनन्। जसले पढाइ लेखाइ गर्छन् ऊ हुनेछन् वैकुण्ठको नवाब अर्थात् मालिक, हैन। सबैलाई सत्यमा जानेको भाग्य मिल्दैन। तिमीले यस सृष्टिलाई सुनको बनाउँछौ, भन्छन् नि द्वारिका सुनको थियो, फेरि समुद्रको तल गयो। तल बसेको त छैन, त्यो जसले कसैले निकालोस्, हैन। यस्तो त होइन कि तल कोही सुनको द्वारिका गएर बसेको छ, पुनः त्यसलाई कसैले माथि निकाल्न सकोस्, हैन। त्यो त एउटा भनाइ हो। यहाँ स्वर्ग थियो, देवताहरूले राज्य गर्थे, अहिले त केही छैन, केही छँदै छैन। फेरि सबै थोक सुनको बनाउनु पर्ने हुन्छ।
अहिले तल लुकेको छैन, पुनः फेरि सुनको सबै कुरा बनाउनु पर्ने हुन्छ, त्यो सतयुगमा बन्दछ। यस्तो होइन त्यहाँ सुनको महल निस्केर आउँछ, सबै थोक बनाउनु पर्ने हुन्छ। कोही तलबाट निस्किने या माथिबाट टप्किने हुँदैन, सबै कुरा त्यहाँ गएर बनाउने हो। नशा हुनुपर्छ, हामी राजकुमार राजकुमारी बनिरहेका छौँ। यो राजकुमार राजकुमारी बन्ने कलेज हो, हैन? यो कलेज हो, तर राजकुमार राजकुमारी, नरबाट नारायण, नारीबाट लक्ष्मी बन्नेवाला। त्यहाँ हुन्छ राजकुमार राजकुमारी पढ्ने कलेज। तिमीले राजै लिनको लागि पढिरहेका छौ। तिनीहरू पास्ट जन्ममा दान पुण्य गरेर राजाको घरमा जन्म लिएर राजकुमार बनेका हुन्। त्यहाँ कलेज कति राम्रा हुन्छन्, कति राम्रा फर्निचर आदि होलान्, हैन? कलियुगको राजाको छोराछोरीलाई त कति फेसिलिटी हुन्छ, तिनीहरूको पासमा त कति धेरै सम्पत्तिहरू हुन्छ, कति सुखको साधनहरू हुन्छ, कति सुन्दर लागेको हुन्छ। तर बाबाले भन्नुहुन्छ त्यहाँ यस्तो छ राजाहरूलाई भने सतयुगमा त अझै कति सुन्दर सबै कुरा हुन्छ होला। टिचरको लागि पनि राम्रा फर्निचर हुन्छन्। सतयुग त्रेतामा जो राजकुमार राजकुमारी हुन्छन् उनीहरूको कलेज कति राम्रो होला। सतयुगको राजकुमार र राजकुमारीको कलेज कति राम्रो होला। कलेजमा त जान्छन् नि, भाषा सिक्छन्। ती सत्ययुगी राजकुमार राजकुमारीको कलेज र द्वापरको विकारी राजकुमार राजकुमारीहरूको कलेज हेर, अनि तिमी राजकुमार राजकुमारी बन्नेहरूको कलेज हेर कस्तो साधारण छ, हैन? भप्कावाला राजकुमार राजकुमारीको सतयुगमा हुन्छ, अहिले कलियुगको राजकुमार राजकुमारीको पनि हुन्छ। तर तिमी बन्नेवाला जुन राजकुमार राजकुमारी बन्नेवालाको कलेज छ यो चाहिँ एकदमै सिम्पल छ। भनेको अहिले हामी बाबाको घरमा बसेर जसले पढिरहेको छ त्यो गएर राजकुमार बन्ने हो, अनि बनिसकेपछि त्यसको लागि बल्ल सबै कुरा फेरि राम्रो सुन्दर त्यहाँ प्राप्त हुन्छ। 3 पाइला पृथ्वी पनि मिल्दैन। अहिलेका राजकुमार राजकुमारी बन्ने कलेजको लागि 3 पैर पृथ्वी पनि कसैले दिन चाहँदैन। तिमीलाई थाहा छ त्यहाँ राजकुमारहरू कसरी जान्छन् कलेजमा, त्यहाँ पैदल पनि हिँड्नु पर्दैन, हैन? यहाँ बन्नको लागि पढ्नको लागि कति मेहनत छ, 3 पैर पृथ्वी पनि मिल्दैन। बनिसकेपछि त सबै कुराको सुविधा सम्पन्न हुन्छ, त्यहाँ पैदल पनि हिँड्नु पर्दैन। महलदेखि निस्कियो हवाईजहाजमा उड्यो, हैन? महलदेखि निस्कियो अनि हवाईजहाजमा उड्यो। त्यहाँ कस्ता राम्रा कलेजहरू होलान्, कस्ता सुन्दर बगैँचा महल आदि होलान्। यसको हामीले योगमा बसेर चिन्तन गर्ने, सत्यको चिन्तन। त्यहाँ कति राम्रा कलेज होलान्, कस्ता राम्रा महल होलान्, कस्ता राम्रा गार्डनहरू होलान्, हैन? त्यो संसार कति सुखमय होला, त्यहाँको फलफुलहरू कति स्वादिष्ट छ होला, त्यसको परिकल्पना गर्ने, हैन? चिन्तन मन्थन गर्ने, त्यो कुराहरू बाबाले बताउनुहुन्छ। त्यहाँको हर चिज नयाँ सर्वोत्तम नम्बर 1 हुन्छ। 5 तत्त्व नै सतो प्रधान हुन्छन्। तिम्रो सेवा कसले गर्छन्? तिम्रो लागि यी 5 तत्त्वले एकदम राम्रा चिज पैदा गर्छन्। हाम्रा प्रकृतिको पाँचौँ तत्त्वले पनि हाम्रो त्यहाँ सेवा गरिरहेको हुन्छ। जब कुनै धेरै राम्रो फल कहाँबाट निस्किन्छ त्यो राजा रानीलाई सौगात पठाउँछन्। यहाँ त तिम्रो बाबा शिव बाबा हुनुहुन्छ, सबैभन्दा उच्च, उहाँलाई तिमीले के खुवाउँछौ, हैन? दुनियाँमा कतै राम्रो फल लागेको छ भने राजालाई भनेर पठाउने गर्छन्, यहाँ तिमीले परमात्मालाई भनेर के खुवाउँछौ भनेर बाबाले भन्दै हुनुहुन्छ। उहाँले कुनै पनि चिजको इच्छा राख्नुहुन्न, यो पहिरौँ, यो खाउँ, यो गरौँ। तिमी बच्चाहरूलाई पनि यो इच्छा हुनु हुँदैन। यहाँ यो सबै उपभोग गरेमा त्यहाँ त्यो कम हुनेछ, यहाँ भोगेपछि त्यहाँको लागि फेरि माइनस हुनेछ। अहिले त सारा दुनियाँको त्याग गर्नु छ, देहसहित सबै थोक त्याग त्याग। वैराग्य आयो भने त्याग गरिन्छ नि, पहिला वैराग्य आउनु पर्यो के अनि बल्ल त्याग गर्ने। त्यो चिजमा वैराग्य नै आएको छैन भने त्याग गर्न पनि मुस्किल हुन्छ। बाबा भन्नुहुन्छ म तिमी बच्चाहरूलाई वैकुण्ठ दिन आएको छु। तिमीलाई थाहा छ बाबा हाम्रो हुनुहुन्छ, अवश्य उहाँलाई याद गर्नुपर्छ। जस्तै कन्याको मग्नी हुन्छ या लगन जुड्छ, त्यसपछि कहिल्यै भन्दैनन् मैले पतिलाई याद गर्दिन, किनकि ऊ जीवन साथी हुन्छ। त्यसैले बाबा र तिमी बच्चाहरू पनि साथी हुन्छौ, तर मायाले भुलाइदिन्छ। दुनियाँको जीवन सङ्गिनीले आफ्नो जीवन सङ्गिनीलाई भुल्दैन, तर यहाँ बाबालाई बनेको बाबालाई चाहिँ बच्चाले फेरि पटक पटक भुलिरहन्छ, भन्नुहुन्छ मायाले भुलाइदिन्छ। बाबा भन्नुहुन्छ मलाई याद गर अनि वर्षालाई याद गर। यसमा मुक्ति जीवन मुक्ति दुवै आउँछ। फेरि तिमीबाट यो भुल किन हुन्छ? यसमा छ बुद्धिको काम। मुखले पनि केही बोल्नु छैन, सबै कुरा बुद्धिको काम हो, समझको काम हो, हैन? बोल्नु पनि आवश्यक छैन। निश्चय गर्नु छ। हामीलाई थाहा छ पवित्र रहेर पवित्र दुनियाँको वर्षा लिन्छौँ। अहिले पवित्र बनेपछि मात्रै पवित्र दुनियाँको प्राप्ति हुन्छ। यसमा बुझ्नुपर्ने हुन्छ, बोल्ने कुरा छैन, धेरै बुझ्ने कुरा छ, बोलेर केही पनि हुनेवाला छैन। हामी बाबाको बनेका छौँ। पतितहरूलाई पावन बनाउने शिव बाबा हुनुहुन्छ। भन्नुहुन्छ मलाई याद गरिराख। यसको अर्थ नै हो मन मनाभव। उनीहरूले फेरि कृष्ण भगवानुवाच लेखिदिएका छन्। पतित पावन त एउटै हुन्छन्, सर्वका सद्गति दाता एक हुनुहुन्छ, उनलाई नै याद गर्नु छ। भन्नुहुन्छ म एक बाबालाई भुल्नको कारण कतिलाई याद गरिरहन्छौँ, हैन? कहाँ एक परमात्मालाई याद गर्ने जग्गामा बाबालाई याद गर्न बिर्स्यो भने फेरि त्यहीँ अनेकौँको याद आइरहेको हुन्छ। अब तिमीले मलाई याद गर्यौ भने विक्रमाजित राजा भन्छौ। विक्रमाजित राजा र विक्रमी राजाको फरक पनि बताए नि, हैन? बाबाले भन्नुहुन्छ विक्रमाजित र विक्रमी राजाको के फरक छ त्यो पनि बताइदिएँ भन्नुहुन्छ। पूज्यबाट पुजारी बन्छन्, तल तल आउनु नै छ। वैश्य वंश फेरि शूद्र वंश, वैश्य वंशी बन्नु मतलब वाम मार्गमा आउनु। इतिहास भूगोल त सारा बुद्धिमा छ। यसको बारेमा कथाहरू पनि धेरै छन्। त्यहाँ मोह हुँदैन। बच्चा आदि सबै धेरै मौजमा रहन्छन्। अटोमेटिक राम्रोसँग पालना भइरहन्छ। सत्यमा कसैलाई पनि केही प्रकारको दुःख हुँदैन। दास दासीहरू त रहन्छन् नै। त्यसैले आफ्नो तकदिरलाई हेर, हामी यस्तो कलेजमा बसेका छौँ जहाँबाट हामी भविष्यमा राजकुमार राजकुमारी बन्छौँ। फरक त जान्दछौ, हैन? फरक त थाहा छ, हैन? यी कलियुगी राजकुमार राजकुमारी, ती सतयुगी राजकुमार राजकुमारी, महाराजा महारानी, राजा रानी, धेरैको नाम पनि हुन्छ। लक्ष्मी नारायण, राधा कृष्ण। आजकलको व्यक्तिहरूको नाम हुन्छ नि राधा कृष्ण, लक्ष्मी नारायण नाम राखिएको हुन्छ। फेरि उनले लक्ष्मी नारायण र राधा कृष्णको पूजा किन गर्छन्? आफ्नै नाम कृष्ण छ, आफ्नै नाम लक्ष्मी छ, फेरि लक्ष्मीको पूजा किन गरेको छन् त भनेर भन्दै हुनुहुन्छ। नाम त एउटै छ नि, हो। उनीहरू स्वर्गका मालिक थिए। अहिले तिमीलाई थाहा छ यो ज्ञान शास्त्रमा छैन। आफ्नै नाम लक्ष्मी छ तर लक्ष्मीको पूजा गरिरहेका छन्। किनकि त्यो नाम त्यो हुँदाहुँदै पनि, स्वरूप त्यस्तो हुँदाहुँदै पनि तर गुण नभएपछि काम रहन्छ भन्ने त्यहीँबाट पनि बुझ्न सकिन्छ। उनीहरू लक्ष्मीको नाम लक्ष्मी पनि छ, हेर्दाखेरि रूपको शारीरिक बनावट पनि छ, तर त्यो लक्ष्मी नाम भएको व्यक्तिलाई कसैले पूजा गर्दैन, तर देवीवाला लक्ष्मीलाई त्यही लक्ष्मीले पनि पूजा गर्छन्, किनकि गुणको अन्तर छ। अब तिमीले बुझिसकेका छौ यज्ञ तप दान पुण्य आदिमा कुनै सार छैन। यज्ञ तप दान पुण्य जति गर त्यसमा कुनै सार छैन। ड्रामा अनुसार दुनियाँ पुरानो हुनु नै छ। मनुष्यहरू सबै तमो प्रधान बन्नु नै छ। हर कुरामा तमो प्रधान, क्रोध लोभ सबैमा तमो प्रधान। तमो प्रधान भनेको क्रोध पनि एकदम अति नै क्रोध, लोभ त लोभ अति नै लोभी, हैन? त्यो अति भएकोलाई तमो प्रधान। कसैमा अलिकति कम हुन्छ। अहिले चाहिँ सबै कुरा के छ, अति अति अतिमा गएछ। त्यही भएर लास्टै तमो प्रधान, विकृतिको एकदमै अति भयो। काम क्रोध लोभ मोह यो सबै बढी भयो, धेरै भयो, हैन? त्यसैले गर्दा यो तमो प्रधान स्टेजमा आएको छ। हाम्रो जीवनमा यसको दखल किन? मार गोली, कति मारामारी गर्छन्, आपसमा कति लड्छन्, एक अर्कालाई मार्न पनि पछि पर्दैनन्, हैन? एउटाले अर्कालाई मार्न पनि पछि पर्दैनन्। एउटा सानो इच्छा आफ्नो पुरा भएनन् मान्छेलाई उडाइदिइहाल्छन्, हैन? यस्तो विकृति बढेको छ। बच्चाहरूले सम्झन्छन् पिता मरे वर्षा मिल्छ, अरूले त मार्छन् नै, आफ्नै छोराछोरीले पनि बाबुआमालाई उडाइदिन थाल्छन्। किन उडाइदिन्छन्? यिनीहरू मरे भने सम्पत्ति मैले खान पाउँछु भनेर आफ्नै बाबुआमालाई पनि मार्न तयार छन् आफ्नै बच्चा, हैन? यो कस्तो अचम्मको कुरा। यस्तो तमो प्रधान दुनियाँको अब विनाश हुनु नै छ। अब यस्तो दुनियाँ पनि के रहनु त, यसलाई त बरु विनाश भएकै ठिक छ। फेरि सतो प्रधान दुनियाँ आउँछ, यसपछि फेरि सतो प्रधान दुनियाँ आउँछ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ नमस्ते। हामी बच्चाहरूको पनि बाप दादालाई याद प्यार एवं गुड मर्निङ नमस्ते नमस्ते। यो छ धारणाको लागि मुख्य सार। पहिला पोइन्ट, पुण्य आत्मा बन्नको लागि यादको मेहनत गर्नु छ। जति यादको मेहनत गर्छौ त्यति तिमी पुण्य आत्मा बन्छौ भन्नुभएछ। सबै हिसाब किताब समाप्त गरेर सम्मान सहित जानु छ, हैन? कहीँ सजा खाएर जानु छैन, सम्मान सहित जानु छ। कब? जब हामीले आफ्नो पुरानो हिसाब किताब सबै क्लियर गरेर जान्छौँ। त्यसैले कर्मभोगसँग नडराऊ, खुसी खुसीले चुक्ता गर। अनि जे जे आइपरे पनि नडराऊ, बिमारी भए पनि नडराऊ, समस्या आए पनि नडराऊ, किनकि सबै चुक्तो हुँदैछ, क्लियर भएर जान पाइन्छ। अनि बाबाको याद गर, प्लस अझै छिटो सबै समाप्त हुन्छ। दोस्रो पोइन्ट, सदा यसै नसामा रहेर रहने गर, हामी भविष्यको राजकुमार राजकुमारी बनिरहेका छौँ। यो नसा के सधैँ यो सोच, म भविष्यमा गएर राजकुमार अथवा राजकुमारी बन्नेछु। यो हो राजकुमार राजकुमारी बन्ने कलेज। हामी साधारण स्थानमा आएका छैनौँ, यो बाबाको घर राजकुमार र राजकुमारी बन्नेको कलेज हो, हैन? यो अचम्मको बाबाको एउटा कलेज जहाँ मनुष्य राजकुमार र राजकुमारी बन्न जान्छन्। वरदान, अचल स्थितिद्वारा मास्टर दाता बन्ने विश्व कल्याणकारी भव। जुन बच्चा अचल हुन्छ त्यसको अचल स्थितिद्वारा मास्टर दाता, हैन, जो अचल छ अरूलाई पनि उसले केही दिन सक्छ, मास्टर दाता विश्व कल्याणकारी भव, हैन? कति राम्रो वरदान। पहिला हामी अचल अडोल बन्न पर्यो, हामीमा खजाना हुनु पर्यो, हामी अचल अडोल हुनु पर्यो, अनि बल्ल हामी दाता पनि बन्छौँ, अरूलाई केही दिन पनि सक्छौँ, हामीले अरूको कल्याण गर्न सक्छौँ। तब विश्व कल्याणकारी भव भनेर बाबाले वरदान दिनुभयो। स्पष्टीकरण, जो अचल स्थितिमा छ उसको मनमा यही शुभ भावना शुभकामना उत्पन्न हुन्छ, ऊ पनि अचल बनोस्, हैन? आफू अचल छ, ऊ पनि हलचलमा नआओस्, ऊ पनि कतै विचलित नहोस् भन्ने अरूप्रति पनि अचल रहने आत्माको त्यो भावना हमेसा रहिरहन्छ। अचल स्थिति हुनेको विशेष गुण हुन्छ रहमदिल। अचल आत्माको अरूको प्रति पनि अचल बन्दिए हुन्थ्यो भन्ने सबैप्रति एउटा रहम पनि उसको मनमा भइरहेको हुन्छ। हर आत्माप्रति सदा दातापनको भावना हुन्छ। अब अचल आत्माको कति धेरै गुणहरू, अरूप्रतिको दातापन पनि उसको आत्मा उसमा त्यो गुण पनि भरिएको हुन्छ। सबैलाई दातापन दिने संस्कार। उसको विशेष टाइटल नै हो विश्व कल्याणकारी। उसको मनमा कुनै आत्माप्रति पनि घृणा भाव, द्वेष भाव, ईर्ष्या भाव वा ग्लानीको भाव उत्पन्न हुन सक्दैन, हैन? कति धेरै गुणहरू छन्। कसैप्रति ईर्ष्या, द्वेष, घृणा, यो नकारात्मक भावना कुनै आत्माप्रति पनि हुँदैन। कसको? जो आत्मा अचल अडोल छ, हैन? सबैप्रति दया, करुणा, हैन, एउटा कल्याणको भावना सबैप्रति हुन्छ। जो अपकार गर्छ उसप्रति पनि उसको कल्याणको भावना हुन्छ। त्यो अचल आत्माको निशानी। सदा कल्याणकारीको भाव हुन्छ, हैन? सधैँ सबैको कल्याणको भावना हुन्छ, अचल आत्माको निशानी। अच्छा, स्लोगनमा छ, शान्तिको शक्ति नै अन्यको क्रोध अग्निलाई निभाउने साधन हो। जसरी जलेको आगोमा पानी लगाएर राखिदिएपछि त्यो आगो निप्छ, त्यस्तै क्रोधले जलेको आत्मा, क्रोधले भस्मीभूत भएको आत्मालाई अरू क्रोध गऱ्यो भने त आगोमा घिउ थपे जस्तो हुन्छ, तर हामी शान्त रह्यो भने त्यसको क्रोध पनि के हुन्छ त, खतम भएर जान्छ। एउटा क्रोध गरेको छ, अर्को पनि फेरि क्रोध गऱ्यो भने त दुईटाको आगोमा घिउ राखियो। एउटाको क्रोध छ तर अर्को आत्मा शीतल बनेको छ, शान्त छ भने आगोमा पानी राखे जस्तो हुन्छ। त्यसैले क्रोधलाई पनि शान्त गर्ने एउटा शान्तिको शक्तिले नै क्रोधलाई पनि शीतल गर्छ। ओम शान्ति।